एउटा यस्तो घटना जुन विषय सुन्दा तपाईलाई पनि अचम्म लाग्न सक्छ, तपाई पनि तीन छक्क पर्नुहुन्छ।
तिर्न त अब मेरो हालत त त्यस्तो त छैन, गरिब फ्यामिलीबाट हो। अब समातेर राख्नुहुन्छ भने अब त्यही हो, अब आत्मसमर्पण गर्ने त होला,
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखरामा घटेको पछिल्लो समयको एउटा ठगीको घटनासित जोडिएर तपाईहरू बीचमा उपस्थित भएको छु। हाम्रो कार्यालयमा केही मानिसहरू हामी ठगियौँ भन्दै आइपुग्नुभयो। खास कारण के रहेछ भनेर बुझ्दै जाँदाखेरि एउटा यस्तो विषय आइपुग्यो दर्शकवृन्द, जुन विषय सुन्दा तपाईलाई पनि यो फिल्मको कुनै एउटा रोल हो कि भन्ने लाग्न सक्छ। एकजना मानिस जो कामदार थिए, कामदारकै नाममा कम्पनी खडा गरेर दर्शकवृन्द उनै कामदारको कम्पनी जुन कम्पनी खडा गरिदिए ती कामदार आफू मालिक भएको महसुस पनि गर्न नपाउँदै उनी आफै ठगिएको विषय जब थाहा पाए त्यसपछि उनी छाँगाबाट खसे जस्तो भए र उनीसँगै केही मानिसहरू हाम्रो कार्यालयमा आइपुगेर केही विषयको त्यही विषयको बेली विस्तार हामीसित लाएका छन्। अब तपाईँको नाममा 70-80 लाखको चेक काटेर तपाईँको नामको कम्पनीको चेक छ।
पैसा लिन। हजुर
अहिले तपाईँ भठा तपाईँलाई इन्क्वायरी त्यस्तो आइरहेछ, चेक लाने मान्छेहरूले तपाईँलाई फोन गर्नुहुन्छ, तेरो नामको चेक रहेछ भन्नुहुन्छ कि के छ?
हजुर। अनि उहाँहरूले पनि भन्नुहुन्छ कि तेरो साउले तिर्नुपर्छ कि तैँले तेरो साउलाई निकाल कि तैँले आफैले पैसा तिर्नुपर्छ।
एसपी सप्लायर्समा काम गर्ने एकजना मानिस जो कामदार थिए उनकै नाममा मनाङ मर्स्याङ्दी भन्ने एउटा सप्लायर्स खोलियो। त्यो कम्पनी खोलिसकेपछि त्यो कम्पनीबाट कारोबार गर्न थाले। विभिन्न प्रलोभन दिएर दर्शकवृन्द सञ्जय पौडेल नामको एकजना व्यक्ति जो लमजुङ जिल्ला राइनस पालिकामा उनको स्थायी बसोबास भएका एकजना मानिसले कम्पनी त खोले दर्शकवृन्द, त्यो कम्पनीमा एक रुपैयाँ पनि त्यहाँबाट कारोबार नभएको ठाउँबाट विभिन्न लाखौँका चेकहरू काटेर विभिन्न कम्पनीलाई दिएर उनी तिनै कम्पनीबाट सामान झारेर त्यो सामान बेचेर कुले लाम ठोके।
चेक जति फसाएर अरू मान्छे नै म जस्ता अरू व्यक्तिहरूलाई पनि फसाएर लगभग त पोखराबाट 3-4 करोड लिएर फरार भएको छ अहिले। आज 4-5 महिना भइसक्यो।
कहाँ पुगे थाहा छैन। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीबाट उनको नाममा पक्राउ पुर्जी पनि जारी भएको छ, तर उनी कहाँ छन् भन्ने कुरा अहिलेसम्म थाहा छैन। एउटा फिल्मको कहानी जस्तो लाग्ने यही एउटा अचम्मको घटना तपाईहरू बीचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, जो हाम्रो कार्यालयमा आइपुगेका थिए उनीहरू के भन्छन् त, यो विषय तपाईहरू बीचमा राख्नेछौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला। आएका यी भाइसित हामी थोरै कुराकानी गर्छौँ। नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते सर, मेरो नाम विवेक खत्री।
खास भयो चाहिँ के, कसले गर्यो, तपाईँको नाममा कम्पनी कसरी खोल्यो, त्यो विषय थोरै भनिदिनु त, के भएको?
यस्तो म विगतदेखि 5-6 वर्षदेखि नै सञ्जय पौडेल भन्ने नाम व्यक्तिसँग जागिरी गर्थेँ, काम गर्थेँ। अनि 5-6 वर्षको बिचमा चाहिँ उसले मलाई के भन्यो भन्दाखेरि 3 महिनाको लागि मात्रै हो भाइ, 3 महिनापछि मेरो आफ्नो बुढीको नाममा सार्छु, अहिले मेरो बुढी प्रेग्नेन्ट छ, यताउता हिँडाउन गाह्रो हुन्छ, त्यही भएर मलाई एउटा कम्पनी दर्ता गरिदिनु पर्यो। अनि 3 महिनापछि सबै मेरै बुढीको नाममा राख्छु, तँलाई त्यस्तो नराम्रो केही काम गर्दिनँ, यत्रो वर्ष काम गरिसकिस्, अब त्यस्तरी तैँले मलाई चिनिस्, 3 महिनाको लागि मात्रै हो भन्नुहुन्थ्यो। अहिले 3 महिनापछिको ठ्याक्कै 3 महिनाको बिचमा ऊ अनि अहिले पोखराबाट फरार भयो।
तपाईँको कम्पनी चाहिँ तपाईँले के के दिनुभयो त्यसो भनेर उसले ललाइ फैका गरेर माग्यो अनि कम्पनी खोल्यो तपाईँको नाममा, तपाईँकै नागरिकता राख्यो, सबै तपाईँकै राख्यो।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ के भन्छन्, त्यो जानुभन्दा अगाडि तपाईँलाई थाहा भएन, केही नभनिकन गए?
केही नै भनेन। उसले जानुभन्दा अगाडि म कान्छ अब शनिबार हो भोलि, शनिबारको दिनमा चाहिँ म बागलुङ जान्छु, बागलुङ गएर फर्केर आइतबार सोमबारतिर आउँछु। आइतबार काम हुन्छ, गाडी गुडाउनु पर्छ, आइतबार म फोन गर्छु भनेको मान्छे आइतबारको दिनमा फोन आएन, सोमबार नि फोन आएन, मङ्गलबार नि फोन आएन, बुधबारदेखि नि मैले नि फोन हान्ने ट्राई गरिनँ, काम पऱ्यो उसैले फोन गर्ने, मैले कहिले पनि फोन हान्थिनँ। काम पऱ्यो भने ल भाइ यस्तो काम पऱ्यो ल है गर है भनेर फोन हान्ने उसले गर्थ्यो। अनि त्यसपछि मङ्गलबार बुधबार दिनपछि चाहिँ अनि बाहिरी मान्छेहरूले पनि फोन हान्ने, ल भाइ तेरो साहब गएको भाग्यो क्या हो भन्ने यताउता गर्ने गर्न थालेपछि बल्ल अनि आफूले नि यताउता सोधखोज गर्न थालेपछि ऊ साँच्चैकै पोखराबाट लगभग मेरो नाममा 80-90 लाख गएर हाल्यो, मेरो नाममा 80-90 लाखको चेक जति फसाएर अरू मान्छे नै म जस्ता अरू व्यक्तिहरूलाई पनि फसाएर लगभग त पोखराबाट 3-4 करोड लिएर फरार भएको छ अहिले। आज 4-5 महिना भइसक्यो।
तपाईँको नाममा
हजुर,
कति लाख जति चेक दिएछ बजारमा?
मेरो नाममा थोरै मोटामोटी भनेको 80-90 लाखको हाराहारीमा बाँडेको मेरो चेक छ।
तपाईँले काम चाहिँ के गर्नुहुन्छ?
मेरो काम त्यहाँ के हुन्थ्यो भने बिहान उठेर कहिले काम भयो भने चामलको बोरा बोक्ने, काम भएन भने अब पसल पसलमा जाने, कहिले उसले ल भाइ त्यहाँ आज काम गर्नु पर्दैन, ल चेक सेक यसो पैसा उठाऊ लिएर आएर देऊ, त्यहाँ ब्याङ्कमा हाल्ने, कहिले ब्याङ्कमा हाल्ने, कहिले चामलको बोराको काम बोकेर हिँड्थेँ। कामै त्यही हुन्थ्यो मेरो।
अनि सस्तोमा चामल बेचिरहेको थिएन।
भनेपछि तपाईँले
सस्तोमा त्यो हिसाब चाहिँ उसले के उसको हिसाब डाइरेक्ट हिसाब हुन्थ्यो। अनि पैसा लिएर आउन पर्ने बेलामा चाहिँ ल यति लाख लिएर आइज, त्यति लाख लिएर आइज, यो दरले पैसा लिएर आइज मलाई भन्थेन, यति दिन्छ यति दिन्छ होला, त्यसले त्यहाँ जति दिन्छ त्यति लिएर आइज, जति दियो भने मलाई आएर दिन्थ्यो होस्, केही फरक पर्दैन भनेर भन्थ्यो मलाई चाहिँ पैसा लिन।
अब तपाईँको नाममा 70-80 लाखको चेक काटेर तपाईँको नामको कम्पनीको चेक छ।
हजुर
अहिले तपाईँ भठा तपाईँलाई इन्क्वायरी त्यस्तो आइरहेछ, चेक लाने मान्छेहरूले तपाईँलाई फोन गर्नुहुन्छ, तेरो नामको चेक रहेछ भन्नुहुन्छ कि के छ?
हजुर। अनि उहाँहरूले नि भन्नुहुन्छ कि तेरो साउले तिर्नुपर्छ कि तैँले तेरो साउलाई निकाल कि तैँले आफूले पैसा तिर्नुपर्छ।
सक्नुहुन्छ तपाईँले तिर्न?
तिर्न त अब मेरो हालत त त्यस्तो त छैन, गरिब फ्यामिलीबाट हो। अब समातेर राख्नुहुन्छ भने अब त्यही हो, अब आत्मसमर्पण गर्ने त होला।
किन दिनुभएको थियो खास? तपाईँलाई यस्तो दिन आउँछ, तपाईँको कम्पनी तपाईँको उसबाट खोलेपछि त्यो कम्पनीमा अन्य पनि कारोबार त्यसरी भागिदिन्छ कि भन्ने डर त्यतापट्टि कहिल्यै लागेन? कसरी विश्वास, यस्तो बेसरी विश्वास चाहिँ कसरी गर्नुभयो खास?
विश्वास अब उसले भन्ने अब तेरो बाउ आमा भनेकै मै हो, त्यसरी नै फकाइ फलाइराख्ने। अब पैसा चाहियो भने 1-2 सय, 2-4 सय, 500, 1000 चाहियो भने दिने गर्थ्यो, कहिलेकाहीँ दिन्थ्यो, त्यसरी दिइरहने। अनि उसले के भन्थ्यो भने त घर पनि जानै पर्दैन, तँलाई म जे गरे पनि तेरो जिन्दगी बनाइदिन्छु, त कतै केही नगर कान्छा, त तेरो जिन्दगी चाहिँ म बनाइदिन्छु, त मेरो भाइ होस्, कान्छो भाइ हो भनेर लिएर हिँड्थ्यो के अरे।
अहिले चाहिँ त्यसले त्यसो भनिरहेको जुन भन्थ्यो नि मेरो कान्छो भाइ हो भन्ने, अहिले चाहिँ कस्तो लाग्छ?
हजुर,
त्यसले के किन भनेर त त्यस्तो भन्ने लाग्छ?
राम्रो बाटो सोझोलाई खाल्टा हाल्दो रहेछन् भन्ने बुझिरहेको मैले चाहिँ। त्यस्तो विधि लास्टै विधि सोझो भएँ। उसलाई आँखा चिम्लेर आफ्नो बाउ आमालाई भन्दा पनि बढी विश्वास उसलाई गरेँ मैले। उसले लास्टमा मलाई बोरै हालेर गयो।
2-3 बिल चाहिँ राम्रो कारोबार गरेँ, उहाँको पेमेन्ट पनि टाइममा आयो, टाइममा दिनुभयो। त्यहाँपछि मेरो फर्मले धानेन, मलाई अर्को फर्म खोलेको सर भनेर भन्नुभयो। भनेपछि उहाँले के गर्नुभयो, मनाङ मर्स्याङ्दी फर्मबाट मलाई लोड गरिदिनु भनेर सामान लोड गर्ने क्रममा उहाँको पहिलाको पेमेन्ट सबै गरिकन पछिल्लो 2 बिल मनाङ मर्स्याङ्दी तपाईँको 10 लाख 10.5 लाख चान्चुन, एससी पौडेलको तपाईँको 12 लाख चान्चुन गरी र अनि उहाँलाई चाहिँ माल खाँचो भयो भनेर म यहाँ सब डिलरबाट पनि तपाईँ टेस्टी सपिङ सेन्टरबाट 4.5 लाख 50 हजार बराबरको सामान शुद्ध उहाँलाई दिइरहेको रोबरमा मसँग टेस्टी सपिङ सेन्टरको पनि बिल मात्रै बाँकी छ। अनि त्योबाट गएर तपाईँको मनाङ मर्स्याङ्दी आएको चेक शुद्ध बाँकी, पहिलाको चेक मैले लिएको थिएँ, उहाँको चाहिँ अब मनाङ मर्स्याङ्दीले अप्ठ्यारो परेको छ। त्यसको लागि यो सबैलाई ठगेको भन्ने फर्म प्रमाणित हुन आयो। अब त्यसको लागि माल बेचेको उसले, अनि एसपी पौडेलको बिल मसँग बिल बाँकी मात्रै बाँकी छ, मैले चेक लिन भ्याइनँ। शुक्रबार माल झऱ्यो, शनिबार भयो, आइतबार ल्याउँला नि त, यत्रो कारोबार गरेको पार्टी हो, पहिलो पेमेन्ट राम्रो छ भनेर उसको पछि लागिएन। उहाँलाई देख्नुभयो भने यथाशीघ्र खबर गरिदिनु। र यो कुरा यसमा के छ भन्नुहुन्छ भने एउटा
तपाईँहरू जिल्ला प्रहरी कार्यालय जानु भएन यो विषयमा?
जिल्ला प्रहरी कार्यालय पनि गयो, सबै ठाउँमा पुग्यो, सायद अब त्यो प्रहरी कार्यालयको सिस्टम आफ्नो ठाउँमा होला। चेकहरू लिएको चेकहरू बाउन्स गरेर बसेको छ, काम गर्ने स्टाफको नाममा खोलेको फर्म रहेछ, त्यो चाहिँ हामीलाई पछाडि मात्रै थाहा भयो।
ए हजुर।
ऊ व्यापारीको मलाई नियत के लाग्यो भने उसले हामी जस्तो कयौँ कम्पनीबाट माल लिएर आएर तपाईँको पोखराकै पार्टी कुनै सेकेन्ड पार्टीको लागि दिएर तपाईँको 500 रुपियाँ बिक्रेको माल उसले 300 रुपियाँमा सेकेन्ड पार्टीको ठाउँमा लगेर गोदाम खाली गरेर पैसा लिएर हाफ मूल्यमा ऊ फरार भएको छ। उसको नियतको लागि सेकेन्ड पार्टी पनि उसले खोजी गरी पाओस्, कसरी बेचेको भन्ने कुरामा चाहिँ प्रमाण गराउनुको लागि यो हामीले भिडियो बनाएका छौँ। प्लिज सबको लागि एकदम हार्दिक अनुरोध, यो मान्छेलाई कसैले भेट्नुभयो भने हाम्रो सम्पर्कमा आइदिनु होला। त्यसको लागि हामी उचित पुरस्कारको चाहिँ व्यवस्था गर्छौँ, यति नै भन्न चाहन्छु।
जस्तो तपाईँसित एकजना मान्छे, एकजना भाइ पनि अहिले हामीले कुरा गऱ्यौँ होइन, उनी भाइको नाममा उनको सबै त्यो नागरिकताबाट कम्पनी दर्ता गराएर छ, त्यही कम्पनीको मार्फतबाट तपाईँलाई त्यो आएको कि हो कि उसले अरू नै आफ्नैबाट गर्यो?
हजुर हजुर, होइन दुइटैबाट गरेछ।
दुइटैबाट।
हजुर, त्यही त भन्दैछु, 27,86,500।
त्यो भाइकोबाट चाहिँ कति गरेको छ? त्यो भाइकोबाट छ।
हजुर,
तपाईँले ऊ भाइलाई चिन्नुहुन्छ पहिल्यैदेखि?
पहिला होइन, पहिलादेखि के छ नि यो काम गर्दै थियो होइन, त्यसपछि मलाई थाहा भएन यसको नाउँमा छ भनेर।
अँ अँ
उसले भन्यो दाइ एक दुई गाडी यसमा पैसा दिइदिन्छु भनेर। अनि भन्यो एक दिन कि भाग्ने दिन शुक्रबार भागेको हो। अनि भन्यो कि आइतबार सबैलाई भाका दिएछ आइतबार पैसा दिनको लागि। अब शुक्रबार राति 11 बजे टाप कस दिएछ, कसैलाई थाहा छैन।
उनको नाम चाहिँ के हो ती मान्छेको?
सञ्जय पौडेल।
कति भयो थियो यहाँ काम गरेर? तपाईँहरूले कारोबार गरिरहेको काम गरिरहेको?
दाइ सुन्नु, अब काम त त्यो पनि फर्म नलिएको 1-1.5 वर्ष भएको हो, बुझ्नुभयो।
ए अँ अँ
अब एकजनाले भन्यो कि देऊ पहिला अर्कोको ड्राइभर थियो त्यो, बुझ्नुभयो, अर्कोको ड्राइभर थियो।
ए अँ
अनि त्यसपछि अब आफ्नो काम गर न भनेर अब उसले एकचोटि मगाइदियो। अनि त्यसपछि अब पैसा दियो, काम गर्यो, पैसा दियो, भन्यो कि दिन्छु पैसा दिन्छु भनेर। अनि त्यसपछि ल ल दिन्छु भनेर अब कोही थाहै छैन, यो त्यो दिनदेखि लपत्तै छ, केही छैन
फेरि सामान मगाउँदाखेरि अहिले तपाईँलाई त्यो सामानको पैसा ले भनेर कम्पनीले भनिरहेको छ कि छैन? के छ, के भनेको छ?
भनिरहेछ, टर्चर दिइरहेछ। अनि के छ कि अब अदालतमा गयो फेरि 14 गते तारिक छ।
अँ
अब फैसला अब कहिले हुन्छ त्यो त अब आएको छैन, लाग्दैन त्यो।
ऊ चाहिँ आएको छैन, उसको फोन लाग्दैन? के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई होइन, ती मान्छेलाई कहीँ देख्नु भएको छ भने के भन्नुहुन्छ?
हजुर,
तपाईँलाई खबर गर्दै भन्नुहुन्छ?
अनि भन्नु पऱ्यो नि त, अब कसै साथीभाइ हेऱ्यो भने त्यो मान्छे त्यहाँ छ भनेर तुरन्त म गइहाल्छु म।